ImageKhabar.com.
पहिलो चरणको प्रतिनिधि र प्रदेश सभा निर्वाचनको लागि तोकिएका 4465 मतदान केन्द्रमध्ये दुई मतदान केन्द्रको मात्र चुनाव स्थगित भएको छ। समग्रमा पहिलो चरणको निर्वाचनमा 65% मत खसेको छ, तर यो प्रतिशत स्थानीय तह निर्वाचनभन्दा कम हो। तीन चरणमा सम्पन्न भएको स्थानीय तह निर्वाचनमा तीनै चरणमा 70% भन्दा बढी मत खसेको थियो। प्रतिनिधि र प्रदेश सभाको पहिलो चरणको निर्वाचनमा सबैभन्दा बढी 81% डोल्पामा र सबैभन्दा कम रोल्पामा 55% मतदान भएको छ। तर समग्रमा पहिलो चरणको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा खसेको मत स्थानीय तह निर्वाचनको भन्दा कम हो। स्थानीय तहको निर्वाचनभन्दा कम प्रतिशत मत खसेपछि निर्वाचनप्रति जनताको उत्साह कम हुँदै गएको भनेर विश्लेषण गरिँदैछ। तर निर्वाचन आयोग भने कम प्रतिशत मतदान भएको कुरासँग सहमत छैन। निर्वाचन आयोगका प्रवक्ता सहसचिव नवराज ढकाल फरक निर्वाचनको फरक विशेषता र एजेन्डा हुने भएकाले स्थानीय तह र प्रतिनिधि र प्रदेश सभा निर्वाचनको मत प्रतिशतलाई तुलना गर्न उपयुक्त नहुने बताउनुहुन्छ।
उपल्ला चुनावहरू प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा राजनीतिक दलहरूले आफ्नो अभियानको दौरान मत माग्ने कुरा हुन्छ र राष्ट्रिय एजेन्डा हुन्छ। त्यसो भएको हुनाले कतिपय मतदाताहरूले आफ्नो स्थानीय तहको, स्थानीय समुदायको र आफ्नै विषयमा अलि बढी चासो राख्ने र राष्ट्रिय राजनीतिको सन्दर्भमा त्यसमा थप छलफल गर्नुपर्ने अवस्था पनि भएको हुनाले सामान्यतः केही प्रतिशत मत कम आउने विश्वव्यापी चलन पनि देखिन्छ।
प्रवक्ता ढकालले मत प्रतिशत भन्दा पनि निर्वाचनमा जनताको सहभागिता मुख्य कुरा हुने धारणा राख्नुभयो।
हामीले निर्वाचन सम्पन्न गरेका जिल्लाहरू हिमाली र उच्च पहाडी जिल्लाहरू हुन्, जहाँ मौसम पनि प्रतिकूल नै थियो। कतिपय रिपोर्टहरूले माइनस टेम्परेचर भएको तापक्रम शून्यभन्दा पनि तल झरेको अवस्था पनि देखाउनु भएको थियो। त्यसका बावजुद पनि मतदाताले उत्साहसाथ मतदानमा भाग लिनुभएको छ। 65% मतदान भनेको धेरै नै ठुलो प्रतिशत हो र हामीलाई अझ आशा के छ भने दोस्रो चरणमा निर्वाचन सम्पन्न हुने क्षेत्रमा अझ योभन्दा बढी पनि मतदान हुन्छ।
पहिलो चरणमा मतदान भएका जिल्लाहरू उच्च पहाडी र हिमाली भएकाले प्राकृतिक कारणले पनि मत कम खसेको निर्वाचन आयोगले जनाएको छ। आयोगले दोस्रो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन तराई र पहाडका जिल्लामा हुने भएकाले मत प्रतिशत बढ्ने जनाएको छ। निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनको मतगणना मंसिर 21 गतेपछि हुने भए पनि पूर्ण सुरक्षा व्यवस्था गरिएकाले मतपेटिकाको सुरक्षाबारे चिन्ता नगर्न समेत आग्रह गरेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow